नमस्कार। नेपालको स्वास्थ्य सेवा प्रणाली कोल्याप्स भइसकेको खबरहरू आउन थालेका छन्। अर्थात् हाम्रो स्वास्थ्य सेवाले दिने सेवा सुविधाले नधान्ने अवस्था भइसकेको छ। अब स्वास्थ्य संकटकाल लगाएर पनि काम गर्नुपर्छ भन्नेहरू पनि छन्। स्वास्थ्य संकटकाल लगाएपछि कोरोना भाइरसको प्रकोप कसरी ठिक हुन्छ? धेरैको प्रश्न यो छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 ले स्वास्थ्य संकटकाल लगाउने अधिकार दिएको छ। सो उपदफामा स्थानीय तहले प्रचलित कानुन बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। तर कुनै विपद एकभन्दा बढी स्थानीय तहमा भएमा सम्बन्धित प्रदेशले र एकभन्दा बढी प्रदेशहरूमा भएमा नेपाल सरकारले तोकिएको बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ भनेर लेखिएको छ। सङ्कटकाल घोषणा भएपछि अहिले जस्तो यो अस्पताल त्यो क्षेत्र भन्ने किसिमले छुट्टा छुट्टै भएर काम गरिराख्दैनन्। ती सबैको एकीकृत प्रयोग हुन्छ। जस्तो कि अहिले दुई निजी अस्पताल बिचमा समन्वय हुनु पर्यो भने एउटा लामो प्रक्रिया पछ्याउनुपर्छ, किनभने ती दुई कानुनी रूपमा अलग अलग संस्था हुन्छन्। तर स्वास्थ्य सङ्कटकाल लगाएपछि सरकारले सोझै ती सबै कुराको नेतृत्व गर्छ, काम र भूमिकाको बाँडफाँड गर्छ, जसले गर्दा लामो प्रक्रिया छोटो हुन्छ। एक सेकेन्ड मात्रै यस्ता प्रक्रिया छोट्याउन सके पनि मानिसको जीवन फरक पर्न सक्छ। त्यस्तै डाक्टर, नर्स, प्रयोगशाला कर्मी, प्रयोगशाला, अस्पताल चाहियो भने पनि निजी अस्पताल या अरू अस्पताल जो जहाँ छन् त्यहाँबाट जुटाउन सरकारलाई सजिलो हुनेछ। सबै निजी अस्पताल र त्यहाँको जनशक्ति सरकारको मातहतमा आउँछन् र सरकारले परिचालन गर्न सक्छ। यो भनेको सरकारले आफ्नो देशभित्रको सम्पूर्ण स्वास्थ्य स्रोत साधनलाई अधिकतम प्रयोग गर्न सक्ने अवस्था हो। यदि सरकार संवेदनशील भएर पहिलेदेखि नै सबै क्षेत्रमा समन्वय र क्रियाशीलता देखाएको भए आज स्वास्थ्य सङ्कटकाल लगाउनुपर्छ भन्ने वातावरण नै नबन्न सक्थ्यो। र हामी नागरिकले पनि सरकारभन्दा संवेदनशील भएर सजगता देखाएको भए पनि व्यवस्था अर्कै हुन सक्थ्यो। आशा गरौँ हामीले पाठ सिकिसकेका छौँ र अब आफ्नो जिम्मेवारी, दायित्व, कर्तव्य पुरा गर्नेछौँ। कतिलाई लाग्न सक्छ हाम्रो के जिम्मेवारी होला। आज मैले हामी नागरिकले कोरोना नियन्त्रणमा निभाउनु पर्ने जिम्मेवारीको सेरोफेरोमा रहेर यो भिडियो तयार पारेको छु। सङ्क्रमणका आधारमा हामी सामान्यतः चार किसिमका हुन्छौँ: सङ्क्रमण नभएका, सङ्क्रमित, सङ्क्रमणले गाह्रो बनाएका र निको भएका। सङ्क्रमणका अवस्थाका आधारमा कुनै समयमा हामी एउटा वर्गमा हुन्छौँ भने फेरि अर्कोमा फेरिन सक्छौँ। अर्थात् सङ्क्रमण नभएकाहरू सङ्क्रमित बन्ने वा सङ्क्रमणले गाह्रो बनाउने र फेरि सङ्क्रमण रहित बन्ने। हामीले तत्कालीन अवस्थामा जुन वर्गमा पर्छौँ त्यही वर्गका अनुसार आफ्नो जिम्मेवारी फरक फरक रूपमा निभाउनु पर्ने हुनसक्छ। सङ्क्रमण नभएकाहरूको सबैभन्दा ठुलो जिम्मेवारी भनेको सङ्क्रमण रहित बनिराख्नु हो। हामी सङ्क्रमणबाट बच्न सक्छौँ भने फैलिँदो सङ्क्रमणको श्रृङ्खला तोड्न सक्छौँ। सङ्क्रमणको श्रृङ्खला तोडिएर कम सङ्क्रमित भएमा कोल्याप्स भएको भनिएको स्वास्थ्य सेवा फेरि बौरिनेछ। यसका लागि स्वास्थ्यका मापदण्ड कडा रूपमा पालना गर्नुपर्छ। जस्तै बिना काम नहिँड्ने, आफ्नो हात धोएपछि साबुन पानीले मजाले धोएपछि मात्रै आफ्नो अनुहारमा लैजाने जस्ता सङ्क्रमणबाट जोगिन जे गर्नुपर्छ सबै गर्ने। घरमा सङ्क्रमित छन् भने तिनको सहजता र सुरक्षाका लागि आफूलाई जोगाउँदै हदैसम्मको सहयोग गर्ने। त्यस्तै आवश्यक नै नभए आपतकालिक औषधि र अक्सिजन सिलिन्डरहरू भण्डारण गर्नु भएन। आफूलाई चाहिन्छ नै भन्ने हुन्न र ती आफूलाई चाहिँदासम्म ती सामग्रीहरूले अरू केहीको जीवन रक्षा गरिसकेका हुन्छन्। कसैले अनावश्यक सङ्ग्रह नगर्ने हो भने ती साधनहरू आवश्यक पर्दा प्राप्त गर्न नसकिने अवस्था पनि असाध्यै कम हुन्छ। ध्वस्त भएको भनिएको स्वास्थ्य प्रणालीलाई पुनः सही मार्गमा ल्याउन सबैभन्दा ठुलो योगदान सङ्क्रमण नभएकाहरूको हुन्छ। दोस्रो वर्ग हुन्छ सङ्क्रमितको। यो वर्गमा पर्नेहरूको जिम्मेवारी दुई किसिमको हुन्छ। एउटा हुन्छ आफ्नो लागि जिम्मेवारी र अर्को हुन्छ अरूका लागि पुरा गर्नुपर्ने जिम्मेवारी। सकारात्मक बन्ने, आफूलाई कसरी स्वस्थ राख्ने, गाह्रो हुन गएमा कहाँ सम्पर्क गर्ने भन्ने तयार अवस्थामा रहने, यस्ता आफ्नो लागि हुने जिम्मेवारी। र अर्काको लागि पुरा गर्नुपर्ने जिम्मेवारी हुन्छ सकेसम्म अरूमा सङ्क्रमण सार्न सक्ने अवस्था बन्न नदिने, अरूलाई भाइरस सर्न सक्ने गरी घरबाट ननिस्किने, घरभित्र पनि आफूले कहाँ छुन्छु त्यो ठाउँ अर्कोले छुन्छ कि छुँदैन भन्ने कुराहरू वास्ता गर्ने र अरूलाई बचाउनका लागि वैकल्पिक कुराहरू प्रयोग गर्न सकिन्छ भने ती गर्ने।
आफूले प्रयोग गरेको सामानहरू जस्तै बाथरुम पनि अर्काले प्रयोग गर्दा उसमा सङ्क्रमण हुन नदिन आफूले के गर्न सकिन्छ भन्नेमा विशेष ध्यान दिनुपर्छ। कोरोना सङ्क्रमणको अवस्थामा घरमा के के गर्नुपर्छ, अक्सिजन लेभल कम भएमा घरैमा के के गर्न सकिन्छ भन्ने बारेमा मैले प्रयोगसहितको जानकारीमूलक भिडियो बनाएको छु, जसलाई मैले कमेन्टमा पिन गरिदिएको हुनेछु। कृपया त्यो भिडियो हेर्नुहोला, उपयोगी छ। सङ्क्रमणले गाह्रो बनाएकाहरूले स्वास्थ्यका मापदण्डहरू एकदमै कडा रूपमा पालना गर्नुपर्दछ। सबैभन्दा पहिले आफू कसरी सुरक्षित हुन सक्छु भन्ने हेक्का राख्नुपर्छ र सकारात्मक बन्नुपर्छ। स्वास्थ्य प्रणाली कोल्याप्स भएको छ भनिए पनि अक्सिजन सिलिन्डरहरू अहिले थपिँदैछन्। चीनले अक्सिजनका 20,000 थान सिलिन्डर दिने भएको छ र हिजोबाट ल्याउन पनि सुरु भइसकेको छ। नेपालमा भएका स्वास्थ्यका सुविधाहरू बिस्तारै भए पनि बढ्दैछन्। यसैले सबै कुरा बिग्रेको छ भनेर निराश भइहाल्न आवश्यक छैन। आत्मबलले रोग निदानमा सबैभन्दा धेरै काम गर्छ। कोरोना सङ्क्रमण भएर अहिले घरैमा आराम गरिरहनुभएका दाई घनेन्द्र ओझाले फेसबुकमा लेख्नुभएको छ, बाघ अगाडि नआउन्जेल बाघ आइहाल्यो भने हैट के गर्ने होला भन्ने लाग्छ, तर जब बाघ आफ्नै सामु आइपुग्छ तब बाघसँग आफूमा भएको सम्पूर्ण शक्ति लगाएर जुझ्नुको विकल्पै हुँदैन। कोरोना सङ्क्रमणबाट निको भएकाहरूको ठुलो सङ्ख्या छ। निको भएका सबैको एकै किसिमको अनुभव भएको देखिँदैन। सङ्क्रमित भएर लक्षण नदेखिएका वा असाध्यै कम मात्रै लक्षण देखिएकाहरूले कोभिडलाई रोगै नमान्ने जस्तो पनि देखिन्छ भने कडा लक्षण देखिएर गाह्रो सधैँ निको भएकाहरू कोरोनाबाट तर्सिएका देखिन्छन्। यसैले निको भएकाहरूको सबै किसिमको अनुभव अहिलेको अवस्थामा सम्पत्ति हो। यो यस्तो सम्पत्ति हो जुन बाँड्न सके अरूलाई सकारात्मक र सजग बनाउन सकिन्छ। निको भएकाहरूले रोगका कारण भोग्नुपर्ने अवस्था, त्यो बेला गरेका अभ्यासहरू तथा आफू सङ्क्रमित हुँदा परिवार र अन्यबाट पाएको सुविधा र आफूले आशा गरेको सेवा स्याहारहरूको बारेमा जानकारी दिए यो धेरै उपयोगी हुन सक्छ। यस्तै निको भएकाहरू पुनः सङ्क्रमित हुन सक्छन्। पुनः सङ्क्रमण पछाडिको अवस्था कस्तो हुन्छ भन्ने अध्ययनले पत्ता लगाइसकेको छैन भने पुनः सङ्क्रमण नहुने सम्भावना भए पनि तेस्रो व्यक्तिसम्म सङ्क्रमण पुर्याउने सम्भावना भने अधिक हुन्छ। यसैले निको भएकाहरू पनि पुनः सङ्क्रमण नहुनका लागि कहिल्यै सङ्क्रमण नभए जस्तै परहेजमा बस्नै पर्छ। निको भएकाहरू पुनः स्वस्थ भएपछि उनीहरूको रगतको प्लाज्मा थेरापीमा प्रयोग हुन सक्छ, अरूको ज्यान बचाउन सक्छ। आफ्नो रक्त समूह थाहा पाएर प्लाज्मा थेरापीमा कसैलाई उपयोग हुन्छ कि भनेर आफूले खोजी गर्नुपर्छ। यो रोग नयाँ भएकाले यसले शरीरका अन्य अङ्गमा निम्ताउने असरबारे पनि बिस्तारै थाहा भइरहेको छ। कोरोनाबाट निको भइसकेका मानिसहरूले अब अन्य समस्याहरूको सामना गरिरहेका छन्। कोभिड-19 का कारण मुटु, दिमाग, मांसपेशी, धमनी र नसा, रगत, आँखा जस्ता शरीरका थुप्रै अङ्गमा पनि असर गर्ने प्रमाणहरू भेटिसकेका छन्। यसै कारण हृदयघात हुने, डिप्रेसन, थकान, जिउ दुख्ने, रगत जम्ने र ब्ल्याक फङ्गस जस्ता समस्याहरूले पनि मानिसहरूले सामना गरिरहेका छन्। तपाईँले जति ख्याल कोभिड-19 हुँदा राख्नुभयो, यसबारे निको भएपछि पनि केही हप्तासम्म वा केही महिनासम्म तपाईँले त्यति नै सतर्कताका साथ ख्याल राख्नुपर्छ। जति धेरै सङ्क्रमितको सङ्ख्या बढ्छ उति नै धेरै सहयोग आवश्यक हुने सङ्क्रमितहरू पनि थपिँदै जान्छन् र हाम्रो जस्तो देशको स्वास्थ्य सेवा चाँडै नै ध्वस्त हुन पुग्छ। हामी अहिले कोरोना सङ्क्रमणको एकदमै नाजुक अवस्थामा छौँ। समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिसकेको छ। सङ्क्रमित भएर उपचार खोज्नेहरूको सङ्ख्या बढेको बढै छ। यसैले सबैभन्दा पहिले हामीले यो श्रृङ्खला रोक्न पर्छ। यसका लागि 3 हप्ता एकदमै संवेदनशील हुन्छ। यदि अबको 3 हप्ता हामीले मिठो मसिनो खाने लोभमा, तरकारीको स्वाद फेर्ने भन्दै, यसो खुट्टा तन्काउनु पर्यो भन्दै, नभेटेको धेरै भयो भनेर भलाकुसारी गर्न भन्दै, नजिकको मान्छे यसलाई त भेट्दा केही हुँदैन भन्दै घरबाट अनावश्यक रूपमा ढिपी गर्दै ननिस्किने हो भने सङ्क्रमणको श्रृङ्खला तोडिनेछ। हाम्रो स्वास्थ्य सेवा सबै सङ्क्रमितको जीवन रक्षा गर्न सक्षम हुनेछ। मान्छेको जीवन रक्षा गर्न तपाईँ 3 हप्ता घर बस्न सक्नुहुन्न। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? उपयोगी छ भन्ने लाग्छ भने कृपया सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गरेर आउँदा भिडियोहरूका लागि आफ्नो सिट सुरक्षित पार्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ। नमस्कार।